ॐ नमः शिवाय, नमः शिवाय। श्री साम्ब सदाशिव भगवान को, कृष्ण कन्हैयालाल को, सत्य सनातन धर्म को। नमः पार्वती पतये, हर हर महादेव शम्भो। साम्ब सदाशिव भगवान को। स्वयंभुवस्य च मनुर्वंशः परमसम्मत कथ्यतां भगवन् यत्र मैथुने नैधिरे प्रजा। गंगा सागरमा राजा परीक्षितलाई सुखदेव स्वामीजीले यो श्रीमद् भागवत महापुराणको अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। हामीले पनि यहाँ समस्त पाण्डे परिवारमा उत्पन्न हुनुभएका जति पनि प्रेतत्व योनिमा प्राप्त भएका जीवात्मा छन् तिनीहरूको सद्गति प्राप्त होस् भनेर यो कथा सुन्दैछौँ। श्री भागवत भगवानको तृतीय स्कन्ध 21औं अध्यायमा गएर वर्णन गर्न लाग्नुभयो। हे राजन, राजा परीक्षितलाई सुखदेव महामुनिले यो कथा सुनाउन लाग्नुभयो। सोध्नुहुन्छ, यही कथा हरिद्वारको मैत्रेय नाम गरेका ऋषिको आश्रममा विदुरजीलाई मैत्रेयजीले सुनाउँदै हुनुहुन्छ। यही कथा हामी पनि सुन्दैछौँ। विदुरजीले सोध्नुहुन्छ, हे भगवान, कथ्यतां भगवन् यत्र मैथुने नैधिरे प्रजा। हे भगवान, कसरी सृष्टि भयो यो वर्णन गर्नुहोस्, कसरी यो संसार बन्यो, के भयो, यो विस्तारले वर्णन गर्नुहोस्। अब यो सृष्टिको विस्तारले वर्णन गर्न लाग्नु भएको छ। हे राजन, ब्रह्माजीद्वारा कर्दम नाम गरेको प्रजापतिलाई जब सृष्टि गर्नुभयो, कर्दम ऋषिलाई आज्ञा दिनुभयो पिताजीले, हे बाबु, हामी सबैको एउटै कर्तव्य छ, त्यो भनेको के हो? संसार सृष्टि गर्नु छ, संसारलाई बनाउनु छ। त्यो भएर हामी सबैलाई आज्ञा दिनुभएको छ, के गर्ने? सृष्टि गर्ने। त्यो भएर तपस्या गर, ध्यान गर र संसारलाई सृष्टि गर्नुपर्छ, तपस्या गरेर त्यो योग्य बन भनेर कर्दम ऋषिलाई ब्रह्माजीले आज्ञा दिनुभयो। प्रजा सृजेति भगवान कर्दमो ब्राह्मणोदितः सरस्वत्यां तपस्तेपि सहस्राणां समादशः। राजन, आज प्रजा सृष्टि गर्छु, संसार बनाउँछु भन्ने कामना लिएर कर्दम प्रजापति ध्यान गर्न भनेर बस्नुभयो। यति धेरै ध्यान गर्नुहुन्छ, सतेपे यति धेरै ध्यान गर्नुभयो, दसौँ हजार वर्षसम्म ध्यान गर्नुभयो। भगवानलाई प्राप्त गर्न मन्त्र जपेर ध्यान गर्दै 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 जानुभयो। भगवान नारायण प्रसन्न हुनुभयो, भगवानले दर्शन दिनुभयो। हे कर्दम, हजुरले के चाहनुहुन्छ, जे चाहनुहुन्छ त्यही वरदान माग्नुहोस्। कर्दम ऋषिले भन्नुहुन्छ, हे भगवान, मलाई त अरू केही पनि चाहिएको छैन। समानशीलां गृहमेधधेनुं, मलाई त यस्तो वरदान दिनुहोस् कि मेरा पिताको आज्ञा छ यो संसारमा गृहस्थाश्रमलाई शुभारम्भ गर्नु, विवाह गर्नु, संसारमा सन्तान पाउनु, किनभने सृष्टि गर्नु छ, यही आज्ञा दिनुभएको छ। त्यो भएर हे नाथ, मलाई त विवाह गर्न मन लागेको छ, किनभने म योग्य हुनका लागि म तपस्या गर्न आएको हुँ। हेर्नुहोस्, यहाँ एउटा कुरा वर्णन गर्नुभएको छ, विवाह गर्नका लागि योग्य हुनुपर्छ। साधनाद्वारा योग्य भएपछि बल्ल विवाह गर्न मिल्छ। त भन्नुहुन्छ, भगवानले पनि आशीर्वाद दिनुभयो, हजुरले यही भन्नुहुन्छ भन्ने थाहा पाएर मैले मनु महाराजलाई भनेको छु, माइली छोरी लिएर आउँछन्, तर वनमै लिएर आयो भने म विवाह गर्दिनँ भनेर चाहिँ नभन्नु, स्वीकार गर्नु। त भगवानको आज आँखाबाट आँसु आउँछ, किनभने एउटा भक्तसँग केही समय अब म टाढा हुनुपर्छ भन्ने भगवानलाई लागेको छ। सहाहं स्वां सकलया तद्वीरेण महामुने तव क्षेत्रे देवहुत्यां प्रणयसे तत्त्वसंहितां। फेरि भन्नुहुन्छ, हे कर्दम ऋषि, हजुरको गर्भबाट, देवहुतिको गर्भबाट म जन्म लिन्छु र म सांख्यको उपदेश पनि प्रदान गर्छु। भगवानले आशीर्वाद दिनुहुन्छ र त्यो आँखाबाट निस्केको आँसु बिन्दु नाम गरेको सरोवर बन्छ। हे राजन, यसरी समय बित्दै जान्छ। कर्दम ऋषि जानुहुन्छ वनमा गएर फेरि आफ्नै कुटीमा बसेर भगवानलाई स्मरण गर्दै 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 बस्नुभएको हुन्छ। उता वरिष्मत नाम गरेको राज्य, जुन राज्यको राजा हुनुहुन्छ मनु महाराज, शतरूपा महारानी हुनुहुन्छ। दुईटा छोराहरू छन्, उत्तानपाद र प्रियव्रत।
तस्यां
तीनटी छोरीहरू छन्, आकुति, देवहुति र प्रसूति, तीनटी छोरी छन्, जसमध्ये माइले छोरी देवहुतिलाई लिएर बर्हिष्मत राज्यबाट मनु र शतरूपा ऋषिको आश्रममा आउनुहुन्छ। आएर धुमधामका साथमा, हेर्नुहोस् पहिलो विवाह हो। यसरी धुमधामका साथमा माता देवहुतिको कर्दम ऋषिका साथमा विवाह गर्नका लागि भनेर आउनु भएको छ। कुराकानी हुन्छ। अब हेर्नुहोस्, ऋषिले भन्नुहुन्छ, हेर्नुहोस् विवाह गर्न त लिएर आउनुभयो, तर म विवाह गर्न पनि गर्छु, तर मेरो एउटा शर्त छ कि सन्तान नहुन्जेलसम्म बस्छु, जहिले सन्तान हुन्छ त्यसपछि म घर गृहस्थीमा बस्दिनँ, छोड्छु, फेरि जान्छु वनतिर। हुन्छ भनेदेखि विवाह गरौँ, नत्र भने विवाह नगरौँ। माताले विचार गर्नुभयो, एउटा सन्त साधु हो त ठिकै छ, त्यो पनि स्वीकार छ, किनभने त्यस्तो संस्कार थियो आमाको, देवहुति माताको। त स्वीकार गर्नुभयो धुमधामका साथमा कर्दम प्रजापतिको विवाह माता देवहुतिका साथमा सम्पन्न भयो। सच्चिदानन्द भगवानको। समय बित्दै गयो। साधना गर्ने, समाधिमा बस्ने, ध्यान गर्नेवाला हुनुहुन्छ कर्दम प्रजापति। अब हेर्नुहोस्, विवाह त भयो, तर के भयो? विवाह हुने बित्तिकै ध्यानमा बस्नुभयो। ध्यानमा बस्नुभएको एकछिनमा उठ्नुहोला पनि छैन, भरे उठ्नुहोला पनि छैन, ध्यानमा बस्नुभएको छ। सजी सजाउ भएर बेहुली बनेर आउनुभएको छ माता। हेर्नुहुन्छ कहिले उठ्नुहोला पतिदेव भन्नुभएको छ, चरणमा बस्नुहुन्छ। तर वर्षौँ वर्ष व्यतीत भयो, तर पनि कर्दम ऋषि उठ्नु भएन। अब हेर्नुहोस् कस्तो भयो होला, एउटा राज्यमा बढेको एउटा चेली, राज्यमा हुर्केकी, जे भन्यो त्यही छ, जहाँ भन्यो त्यही जान पाइन्छ, सेवक सेविकाहरू छन्, जे खान मन लाग्यो त्यही खान दिन्छन्। त्यस्तो राज्यमा हुर्केको एउटा चेली आज कहाँ आउनुभएको छ? वनमा, त्यो पनि ऋषिको आश्रममा। त्यही पनि पतिले त कमसेकम आँखा हेरिदिएको भएदेखि त्यो पनि ठिकै हुन्थ्यो। ध्यानमा बस्नुभएको छ, उठ्नुहुन्न, समाधि लागेको छ, अहिले उठ्नुहोला भन्दा पनि छैन, उठ्दै उठ्नुहुन्न। कसरी सेवा गर्दै हुनुहुन्छ यहाँ वर्णन गर्नुहुन्छ। विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया शौरिधेन वाचा मधुरया च भो। आज कसरी सेवा गर्दै हुनुहुन्छ माताले? ध्यानमा बस्नु भएको छ, तर पनि आफ्नो पतिलाई देखेर गर्व लाग्छ। शुश्रूषया सौरिधेन वाचा मधुरया च भो। माताको कस्तो छ रे शील स्वभाव। कहिल्यै पनि ऋषिको त स्वभाव हुन्छ, कहिलेकाहीँ रिसाउनुहुन्छ, किनभने ऋषि हो। गुरुले एकचोटि अर्थ गर्नुहुन्थ्यो, सबैभन्दा बढी रिसाउने भएर ऋषि भनेको। त हेर्नुहोस्, स्वभाव छ त ऋषि रिसाउनुहुन्छ, रिसाउनु त रिस त छ, त जतिसुकै रिसाए पनि गाली गरे पनि जहिले पनि के गर्नुहुन्थ्यो रे? वाचा मधुरया च भो, मधुर बोल्नुहुन्थ्यो, कहिल्यै पनि ठुलो स्वरले बोल्नुहुन्न थियो, कहिल्यै पनि जतिसुकै रिसाए पनि गाली गरे पनि कहिल्यै पनि वचन फर्काउनुहुन्न थियो। त्यस्तो स्वभाव थियो माताको। गौरवेण, अत्यन्त गौरवले सेवा गर्नुहुन्थ्यो। आज समय बित्दै गयो, वर्षौं वर्ष व्यतीत भएछ, सयौं वर्ष व्यतीत भयो, आज कर्दम ऋषिको समाधि खुलेछ। समाधि खुल्यो, यसो हेर्नुहुन्छ, हेर्दाखेरि त आफ्नो अगाडि को छन्? एउटा बुढी कन्या छिन्, बुढी मान्छे छिन्, त्यही सेवा गर्दैछिन्। सोध्नु हुँदो रहेछ, हेर्नुहोस् मैले विवाह गरेको थिएँ, मेरो विवाह भएको छ भन्ने कुरा पनि बिर्सिनु भएछ समाधिमा। सोध्नुहुन्छ, के सोध्नुहुन्छ?
हजुर को हुनुहुन्छ, यहाँ के गर्दै हुनुहुन्छ? ऋषिले सोध्नुहुन्छ।
यः भूमण्डलं
त आज हेर्नुहोस्, एउटा नारीको भावलाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। माता देवहुतिले भन्नुहुन्छ, हे भगवान, मेरा पिताले ल्याएर यहीँ ल्याएर छोडेर जानुभयो। आज हजुर भन्दै हुनुहुन्छ, हजुर को हुनुहुन्छ मलाई सोध्दै हुनुहुन्छ, म त हजुरको अर्धाङ्गिनी हुँ, यहीँ ल्याएर छोडेर जानुभएको थियो, आज सबै याद आयो भन्नुहुन्छ। हेर, तिमी आजसम्म मेरो सेवा गरेर बसिरहेकी छौ, यसै गरी
तं मनुष्य
त समाधिबाट ब्युँझनु भएको छ।
शममा
त यति प्रसन्न हुनुभयो त्यो भावलाई देखेर भन्नुहुन्छ, तिमीले जे माग्छौ म त्यही दिन सक्छु, भन के दिन चाहिन्छ। तुष्टोहमद्य तव मानविमानदाया शुश्रूषया परमया परया च भक्त्या। तिमीले गरेको सेवा शुश्रूषा देखेर म प्रसन्न भएँ, माग के वरदान माग्छौ। आज माताले भन्नुहुन्छ, देवहुति महारानीले, हे भगवान, एउटा नारीको लागि सन्तान भन्दा राम्रो अरू के हुन सक्छ र? मलाई त सन्तानको मुख हेर्ने मन छ, छोराको मुख हेर्ने मन छ।
यस्य।
विचार गर्नुहुन्छ, बुढेसकाल लागिसकेको छ, अब कहाँबाट लिएर आउने छोरा? त लिएर जानुभयो मातालाई, लगेर त्यो बिन्दु सरोवर नाम गरेको तलाउ, जहाँनिर भगवानको आँखाबाट झरेको आँसुले बनेको त्यो बिन्दु सरोवर, त्यहाँ गएर भन्नुहुन्छ कर्दम ऋषिले, हेर तिमी यहाँभित्र जाऊ। त्यहाँ डुब्न लगाउनु भयो। डुबेर बाहिर निक्लिँदाखेरि त सेवक सेविका पनि साथमै छन्, युवती बनाएर निकाल्नुभयो। किनभने ऋषिसँग त्यो तेज थियो, त्यो सामर्थ्य थियो, तपस्या गर्दा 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 त्यो सामर्थ्यले भरिपूर्ण भएको थियो। आज फेरि भन्नुहुन्छ, हे राजन, आफू पनि त्यसै गरी त्यो जलमा तलाउमा प्रविष्ट हुनुभयो, आफू पनि युवा बनेर निस्कनुभयो। अब हेर्नुहोस्, आफू पनि युवा हुनुभएको छ, माता देवहुति महारानीलाई पनि युवती बनाउनु भयो र अब विमान सृष्टि गर्नुभयो। कामगम क्षतं नक्षर्विवा वीर, एउटा कामग नाम गरेको विमानलाई सृष्टि गर्नुहुन्छ। र त्यो विमान हेर्नुहोस् कस्तो छ विमान, जहाँनिर सबै सेवा सुविधाले भरिपूर्ण भएको छ, त्यहाँनिर सब सेवाहरू छन्, सब सुविधाहरू छन्। त्यस्तो कामगम कामग नाम गरेको विमानलाई सृष्टि गर्नुभयो र त्यही विमानमा बसेर माता देवहुतिलाई साथमा लिएर कर्दम ऋषि घुम्न लाग्नुभयो। घुम्दै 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 जान लाग्नुभयो। जहाँ जान मन लाग्छ त्यहीँ त्यो मनको वेगले चल्नेवाला त्यस्तो विमान छ। हेर्नुहोस्, अहिलेको 5 स्टार होटलभन्दा पनि राम्रो छ त्यो। त यहाँ वर्णन गर्नुहुन्छ, किम दुरापादनमेषां, यदि भगवानको भक्तले चाह्यो भने संसारमा नपाउने नपुग्ने भन्ने कुरा केही पनि हुँदैन, उसले जे चाहन्छ त्यो सब पुरा हुन्छ। त भन्नुहुन्छ, विमानमा चढेर घुम्न लाग्नुभयो। एउटा दुईटा तिनटा हुँदै हुँदै सन्तान जन्मदै गए। त जन्मन त जन्मे, तर छोरी जन्मेछन्। हेर्नुहोस्, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छोरी जन्मेछन्। आज कर्दम ऋषिलाई याद आयो, म त एउटा सन्तान जन्मेपछि वनमा जान्छु भनेको थिएँ, तर पाँचवटा सन्तान भइसके, अझैसम्म बिर्सेछु मैले त। त भन्नुहुन्छ कर्दम ऋषिले, हेर अब त म वनतिर जान्छु, किनभने मैले शर्त पहिल्यै राखेको थिएँ। सम्झ एकचोटि सम्झाउनुहुन्छ। माताले भन्नुहुन्छ, हे पतिदेव, त्यसरी हुँदैन, किनभने छोरी त छ, तर छोरी त सबै ज्वाइँले लिएर गइहाल्नुहुन्छ। अब हजुर पनि वनमा जाने, छोरी पनि ज्वाइँसँग जाने, अनि म चाहिँ के गरेर बस्नु यहाँ? माताले भन्नुहुन्छ, मलाई त छोरी भएर हुँदैन, मलाई त छोरा चाहिन्छ, जहिले छोरा हुन्छ त्यसपछि तपाईँ जानु। सच्चिदानन्द भगवानको। समय बित्दै गयो, एउटा पाँचवटा त छँदै थियो, छवटा सातवटा आठवटा हुँदै हुँदै नौवटा छोरी भए। अब फेरि विचार गर्नुहुन्छ, अब त म वनमा जान्छु, नौवटी छोरी भइसके, अब के गर्ने? वनमा जान फेरि तयार हुनुभयो। तर याद आयो, भगवान्ले त भन्नुभएको थियो म आफै तिम्रो छोरा बनाएर म जन्मन्छु भनेर भगवान्ले आशीर्वाद दिनुभएको थियो। भनेपछि भगवान् पक्कै पनि आउनुहुन्छ, किनभने दसौँ होस् या एघारौँ होस् भगवान् त आउनुहुन्छ। त समय बित्दै गयो, सबै नियमको पालना गर्नुभयो। श्रद्धया चेश्वरं भज। हे रानी, तिमीले श्रद्धाले ईश्वरलाई भजन गर, भगवान पूर्ण ब्रह्म नै छोरा बनेर आउनुहुन्छ, पिर गर्नु पर्दैन, सम्झाउनुहुन्छ। नवमास परिपूर्ण भयो, भगवान पूर्ण ब्रह्म परमात्मा नै स्वयं कपिलदेव बनेर माता देवहुतिको गर्भबाट जन्मनुभयो। कपिलदेव भगवानको नौवटी छोरीहरू छन्। ब्रह्माजीले विचार गर्नुहुन्छ, हेर्नुहोस् छोराको बिहे गर्नु पनि गाह्रो छ रे, छोरीको बिहे गर्नु पनि गाह्रो छ। त विचार गर्नुहुन्छ ब्रह्माजीले, मेरा छोराहरू छन् 9 भाइ, कर्दम ऋषिका छोरीहरू छन् रे 9वटी, यही हो अवसर, भगवान पनि आउनु भएको छ, अहिले म जान्छु, गएर के गर्छु, भगवानको पनि दर्शन गर्छु र भगवानको पनि दर्शन हुन्छ, मेरा छोराहरूलाई पनि लिएर जान्छु, विवाह पनि गराउँछु। आज ब्रह्माजीले स्वयं आफ्ना 9 भाइ छोराहरूलाई लिएर आउनुभयो र 9वटा ब्रह्माका पुत्रहरूका साथमा कर्दम ऋषिको 9वटी छोरीहरूको विवाह सम्पन्न भयो। कला मरीचै कलाम प्रादात अनसूयमथात्रै, कला नाम गरेको मरीच ऋषिले लिनुभयो, अनुसुया अत्रि ऋषिले विवाह गर्नुभयो। यसरी 9वटी छोरीहरू 9वटा ब्रह्माजीका पुत्रहरूले विवाह गर्नुभयो भागवत भगवानको। आज विचार गर्नुहुन्छ कर्दम ऋषि, मेरो घरमा भगवान आउनु भएको छ, तर पनि म त जानुपर्छ। भगवानलाई हात जोडेर भन्नुहुन्छ, हे नाथ हजुर त आउनुभयो, तर पनि मलाई आज्ञा दिनुहोस्, मैले के गर्नुपर्छ, म के गरौँ? भगवानले भन्नुहुन्छ, गच्छ कामं मया पृष्टो मयि सन्न्यस्तकर्मणा जित्वा सुदुर्जयं मृत्युममृतत्वाय मां भज। भन्दै हुनुहुन्छ, हेर्नुहोस् पिताश्री, यदि संसारमा हामीले हिजो भन्यौँ नि, वनको सिंह त्यो राजा हो, तर पनि उसले आफैले परिश्रम नगरिकन, उसले आफैले मेहनत नगरिकन उसले पनि खान पाउँदैन। यो संसारमा पनि आफैले कर्म नगरी, आफैले काम नगरिकन खान पाइँदैन। कर्म गर्ने आफैले हो। त्यही भएर हे पिताश्री, हजुर जहाँ गए पनि, यहाँ बसे पनि, वनमा गए पनि श्रद्धा र प्रेमले भगवानलाई भजन गर्नु, इन्द्रियलाई आफ्नो वशमा राख्नु, त्योभन्दा ठुलो अरू केही पनि हुन सक्दैन। सबैभन्दा ठुलो त आफ्ना इन्द्रियलाई आफ्नो वशमा राख्नु हो, त्योभन्दा दोस्रो, त्योभन्दा ठुलो अरू केही पनि छैन। भागवत भगवानको स्मरण गराउनुहुन्छ। हेर्नुहोस्, र पिताजी जानका लागि भनेर तयार हुनुभयो, वनमा जानुभयो र भगवानलाई स्मरण गर्दै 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 अन्तिममा परम गतिलाई प्राप्त गर्नुभयो। हे राजन, अब घरमा को हुनुहुन्छ? 25औं अध्यायमा आएर वर्णन गर्न लाग्नुभयो। हे राजन, घरमा त को हुनुहुन्छ? आमा र छोरा मात्र हुनुहुन्छ। विचार गर्नुहुन्छ देवहुति माताले, मेरो कोखबाट स्वयं भगवान जन्मनु भएको छ, सामान्य बालक होइन, भगवानले नै जन्म लिनु भएको छ। विचार गर्नुहुन्छ भगवान स्वयं आउनु भएको छ, तर पनि मलाई मतलब छैन। त हात जोड्नुहुन्छ। देवहुति माताले आफ्नै छोरालाई सोध्न लाग्नु भएको छ, हे बाबु, निर्भिन्नानितरां भूमन असदिन्द्रिय तर्षणात् एन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। हे प्रभु, यो बताइदिनुहोस्, संसारमा मैले नपाएको भन्ने कुरा केही पनि छैन, मैले सबै थोक पाएको छु। सानोमा कहाँ जन्मे? वरिष्ठमा नाम राज्यमा जन्मे। मेरो जे इच्छा थियो त्यो सबै इच्छा राज्यमा पुरा हुन्थ्यो, त्यस्तो ठाउँमा म जन्मिएँ। विवाह भयो कोसँग? कर्दम ऋषिसँग विवाह भयो। सेवा गरे, त्यो सेवाको फलले यस्तो विमान सृष्टि गर्नुभयो, जहाँ भन्यो त्यहीँ जान पाइन्थ्यो, जे गर्नु भन्यो त्यही गर्न पाइन्थ्यो। त्यस्तो सामर्थ्यशाली सन्तका साथमा मेरो विवाह भएको थियो। अब सन्तान हेर्नुहोस्, छोरीहरू हेरे ब्रह्माजीलाई, ब्रह्माजीका छोराहरूको साथमा विवाह गरेको छु भने त्योभन्दा सौभाग्य अरू के हुन सक्छ? छोरा भगवान हजुर स्वयं छोरो बनेर हजुर पूर्ण ब्रह्म आउनु भएको छ। तर पनि एन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। हे प्रभु, तैपनि मेरो यो इन्द्रिय अझै पनि तृप्त भने भएको छैन, कता कता नपुगेको जस्तो, अझै चाहिएको जस्तो त्यस्तो भइरहेको छ। यो इन्द्रियले सब थोक पाए, तर पनि आजसम्म पनि इन्द्रिय तृप्त भने हुन सकेको छैन भन्नुहुन्छ माताले। तं त्वागताहं शरणं शरण्यं सभेत्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। हे भगवान, हे नाथ, हे प्रभु, म हजुरको तं त्वागताहं शरणं शरण्यं, म हजुरको शरणमा आएँ, मलाई अब उद्धार गर्नुहोस्। आज आफ्नै छोरालाई राख्नु भएको छ आमाले, छोरालाई राखेर भन्दै हुनुहुन्छ, हे भगवान, हे प्रभु, हजुर भगवान हुनुहुन्छ, मलाई थाहा छ, मलाई यो ज्ञान दिनुहोस्। संसारमा मैले यो इन्द्रियलाई कति तृप्त गराउन खोजेँ, तर आजसम्म मेरा यी इन्द्रिय कहिल्यै पनि तृप्त भएनन्। अझ खोजेका छन्, अझ खोजेका छन्, अझ चाहिएको छ यो इन्द्रियलाई। बुढो भयो हेर्नुहोस्, खुट्टा हिँड्न सक्दैन, बिस्तारै बिस्तारै यमराजका चिठी आउँछन् रे। हेर्नुहोस्, सबैभन्दा पहिला घुँडाबाट सुरु हुन्छ रे, ढाडबाट सुरु हुन्छ, नसाहरू काम गर्न छोड्छन्, हड्डीहरूले काम गर्न छोड्छन्, केशहरू फुल्न थाल्छन्, दाँतहरू निस्केर भाग्न थाल्छन् बिस्तारै बिस्तारै। त यमराजीले चिठी पठाउनुहुन्छ। तर जतिसुकै जे जे भए पनि, जे जे आए पनि हामीले कहिले पनि छोड्दैनौँ, किनभने यो संसारमा हामी लागिरहेका छौँ, यो संसारभन्दा बाहिर हामीलाई केही थाहा छैन। त भन्नुहुन्छ, हे भगवान, मलाई पनि त्यस्तै भयो, यो संसारमा घुमेको छु, सबै सुख पाएर पनि अझै पनि म तृप्त भएको छैन, नपुगेको जस्तो छ, अझै पनि के नपुगेको जस्तो अभावको त्यस्तो छ मन। हे नाथ, हजुरको नमामि सद्धर्मविदां वरिष्ठम। हे भगवान, हजुर त कस्तो हुनुहुन्छ? धर्म जान्नेवाला हुनुहुन्छ, धर्मको मर्मलाई बुझ्नेवाला हुनुहुन्छ। हे नाथ, हजुरले बताउनुहोस् यो इन्द्रियलाई कसरी तृप्त गराउन सकिन्छ, यो इन्द्रियलाई तृप्त गराउने उपाय के छ, के गर्यो भनेदेखि चाहिँ यो इन्द्रिय तृप्त हुन्छन्, त्यो उपाय बताउनुहोस् भगवान। सोध्नुहुन्छ माता देवहूतिले आफ्नै छोरालाई भागवत भगवानको। अब भगवानले भन्दै हुनुहुन्छ, हे आमा, संसारमा यो इन्द्रियलाई तृप्त गराउने, यो इन्द्रियलाई आफ्नो वशमा गराउने एउटै साधन छ, एउटै उपाय छ, त्यो भनेको मनलाई चेत खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तं मन्दाय रतं वा पुंसि मुक्तये। यो मनलाई लगेर भगवानमा लगाउनु नै के हो? मुक्तिको साधन हो, र विषय भोगमा लगाउनु नै बन्धनको साधन हो। यो मन छ, मनलाई हामीले सबैभन्दा पहिला बुझ्नुपर्छ। यो मन भनेको कस्तो छ भने बाख्रो जस्तो छ है। बाख्रो पाल्नु भएको छ नि सबैले, हात उठाउनुहोस् त, कसको घरमा छ बाख्रा? भागवत भगवानको भनेपछि यतापट्टि चाहिँ यता हजुरहरूले पाल्नु भएको छैन? सच्चिदानन्द भगवानको। त हेर्नुहोस्, बाख्रो जस्तै हो रे यहाँ भन्दै हुनुहुन्छ। यो दृष्टान्तले बुझ्नुहोस् त एउटा राजाले के गर्नुभएछ भने जुन व्यक्तिले, जुन किसानले बाख्रोलाई अगाएर लिएर आउन सक्छ त्यसलाई चाहिँ 5 लाखको इनाम दिइनेछ, पुरस्कार दिइनेछ। अब हेर्नु, सबैको घरमा बाख्रा छँदैछन्, बाख्रो अगाएर लानु के भयो र? त समय बित्दै गयो, राजाले भन्नुभयो, अब हेर्नुहोस् हरेकले के गर्दा रहेछन्, बाख्रालाई टन्न खुवाउने अगाएर लिएर जाने। तर राजाको अगाडि गएपछि हेर्नुहोस् राजाले के गर्दा रहेछन्, घाँस देखाउँदा रहेछन्। यसो घाँस देखाउने बित्तिकै त्यो बाख्रा गएर घाँस खान थालिहाल्दो रहेछ। भागवत भगवानको जतिसुकै खुवाए पनि त्यहाँ गएपछि त्यो घाँस खान छोड्दो रहन्छ त्यो बाख्रा। त कसैले पनि जितेन। किसानहरूले विचार गर्नुभएको थियो बाख्रा पाल्नेले, यो त सामान्य भयो, हामी अगाइहाल्छौँ बाख्रालाई, तर जतिसुकै खुवाए पनि त्यो अगाउँदो रहेनछ। त हेर्नुहोस् के भयो भनेदेखि अब यो कसैले जित्ने छैनन्। तर एक दिन घुम्दै घुम्दै सन्त आउनुभएछ, साधु आउनुभएछ। हेर्नुहोस् त महन्तले सुन्नुभएछ कि राजाले यस्तो भन्नुभएको छ, जुन घरमा बस्नुभएको थियो सेवा गर्नुभयो, सबै थोक भयो, विचार गर्नुभयो, यिनले यो त मसँग छँदैछ उपाय त बताउनु भयो, हेर यस्तो यस्तो गर्नु, त्यो बाख्रोले केही पनि हेर्दैन, उपाय बताउनु भएछ। राजा कहाँ लिएर गए बाख्रो, नभन्दै त्यो बाख्रोले त्यो घाँस हेरेन। त राजालाई अनौठो लाग्यो, किनभने यो त सामान्य कुरा होइन। अब बाख्रोलाई पनि अगाउन सक्ने भनेको त यो सामान्य छैन। हजुरलाई भन्नुहोस्, हजुरले त यो गर्नुभएको होइन, हजुरलाई कसले भन्यो, कसले सिकायो, कसले के गर्नुभयो बाख्रोलाई? त लिएर जानुभयो, सन्तलाई लिएर जानुभयो। सन्तले के गर्न लगाउनु भएछ बुझ्नु होला। यो हाम्रो मन पनि त्यस्तै छ, त्यो बाख्रो जस्तै। के गर्न लगाउनु हुँदो रहेछ? वनमा लिएर जानुभएछ। लिएर गएर के गर्ने? जब उसले घाँस खान थाल्छ, मुखमा एउटा लौरो लिनुभएछ, मुखमा हानिहाल्ने। घाँसमा यसो मुख हाल्न थाल्छ, हानिहाल्ने। त्यो हान्दा हान्दा यस्तो भएछ कि अब त मैले त्यो मुख घाँसमा हालेँ भनेदेखि लौरो खानुपर्छ। भागवत भगवानको कुरो बुझ्नुभयो। यो मन पनि त्यस्तै छ। यो पाइयो भनेदेखि जति खाए पनि कहिले अघाउँदैन। यो इन्द्रिय पनि त्यस्तै छन्। संसारमा जतिसुकै सुख पाउनुहोस्, जतिसुकै जेसुकै पाउनुहोस्, यो इन्द्रिय कहिल्यै पनि तृप्त हुँदैन। त इन्द्रियलाई तृप्त गराउने उपाय भनेको त्यही हो। जसरी यो इन्द्रियलाई पनि, यो मनलाई पनि यदि भगवानमा लगायौँ, भगवानतिर लगायौँ भने मात्रै यो तृप्त गराउन सकिन्छ। त्योभन्दा दोस्रो विकल्प, त्योभन्दा दोस्रो साधन छैन। यही कुरा भन्दै हुनुहुन्छ। ह्यामा त्यो भएर तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनां अजात शत्रव शान्ता साधव साधुभूषणाः। ह्यामा के गर्नुपर्छ? सन्त साधुले दिएको उपदेशलाई सुन्नुपर्छ। त उपदेश सुन्दाखेरि पनि कसले दिएको सुन्नुपर्छ? साधुले दिएको सुन्नुपर्छ। जो सहनशीलता होस् जसमा, त्यतिक्षवः। अब हेर्नुहोस्, यी गुणहरू छन् भनेदेखि हजुर पनि साधु हो। सन्त खोज्न, साधु खोज्न अन्त जानु पर्दैन। यदि यी गुणहरू छन्, यस्तो गुणहरू तपाईमा पनि छ भने तपाई नै साधु हुनुहुन्छ, तपाई नै सन्त हुनुहुन्छ। के के गुण छन् रे? तेतेक्षवः कारुणिकाः, सहनशीलता। सबैभन्दा पहिलो गुण भनेको सहन सक्ने क्षमता। तपाईमा छ कि छैन सहन सक्ने क्षमता? कारुणिकाः, करुणा हुनुपर्छ, दया हुनुपर्छ, करुणा हुनुपर्छ। सुहृद सर्वदेहिनां, सबैलाई मित्र मान्नुपर्छ। सबै जति पनि संसारमा जतिसुकै छन्, तपाईँको शत्रु भन्ने कोही पनि नहुन्। सबलाई मित्र बनाउनुहोस्, सबलाई साथी बनाउनुहोस्, सबलाई कोहीसँग पनि द्वेष नगर्नुहोस्, रिस नगर्नुहोस्।
तप इन्द्रियः।
अजात शत्रव शान्ताः, अजात शत्रव शत्रु कोही पनि नहुन्, शान्ताः शान्त हुनुहोस्। जस्तो सुकै स्थितिमा पनि, थोरै भयो भने पनि, थोरै केही भयो भनेदेखि धेरै मात्तिने, भएन भनेर आत्तिने कहिले पनि नगर्नुहोस्। शान्ताः शान्त भएर बस्नुहोस्। साधव साधुभूषणाः, यही नै हो साधुको लक्षण, यही नै हो सन्त साधु सत्पुरुषको महिमा, यही हो गहना है। हामीले हिजो भन्यौँ नि, गहना कानमा लगाएर, घाँटीमा लगाएर, नाकमा लगाएर, जहाँसुकै लगाए पनि, अहिले त नाक घाँटी कान छेड्नुभन्दा पनि नाइटो पो छेड्न थालेछन्। सच्चिदानन्द भगवानको संसार हेर्नुहोस् के हुँदैछ, नाक छेड्न छोडेछन्, अब कहाँ छोड्ने, नाइटो छेड्न थालेछन्। भागवत भगवानको भन्दै हुनुहुन्छ, त्यस्तो साधु सन्तले दिएको उपदेशलाई सुन्नुपर्छ। र सतां प्रसङ्गान मम वीर्य संविदो भवन्ति ऋतकर्ण रसायन कथा। र भगवानको कथालाई पान गरिरहनुपर्छ, यति धेरै पान गर्नुपर्छ। भगवानको कथामा यस्तो माधुर्यता छ, जति पान गरे पनि कहिल्यै पनि पुग्दैन। भगवानको कथा सन्त साधुले बताएको भगवानको कथालाई यी कानद्वारा पान गरिरहनुपर्छ। हे आमा, अब यही कुरालाई बुझ्नुहोस्, सन्त साधुले दिएको कथा नसुनिकन, भगवानमा मन नलगाइकन, यो मनलाई भगवानमा अर्पण नगरिकन यो मनलाई कहिल्यै पनि स्थिर गर्न सकिँदैन। यो मन त चञ्चल छ, यति चञ्चल छ कि यो मनलाई कसैले बाँध्न सक्दैन, यस्तो डोरी बनेको छैन अहिलेसम्म। सबलाई बाँध्न सक्नुहुन्छ, भेडा बाख्रा कुखुरा सबलाई बाँध्न सक्नुहुन्छ, आफैलाई पनि बाँध्न सक्नुहुन्छ, तर यो भित्र भएको मनलाई बाँध्ने अहिलेसम्म डोरी बनेको छैन।
त्यो भएर हे आमा के गर्नुहोस्, सदैव भगवानमा मन लगाएर, भगवानमा श्रद्धा गरेर, भगवानमा प्रेम गरेर भगवानलाई सदैव नमन गर्नुहोस् भागवत भगवानको। र भगवानका लीलालाई श्रवण गर्नुहोस्। लीला नसुनी हुँदैन, भगवानका कथा नसुनी हुँदैन। किनभने भगवानको महत्त्व बुझ्नका लागि पनि त भगवानको कथा सुन्नु पर्यो पहिला। अनि कथा सुन्दै गएपछि के भन्छ, भगवानको महत्त्व बुझिन्छ भागवत भगवानको। फेरि सोध्न लाग्नुभयो, हे आमा, संसारमा सबैभन्दा सजिलो उपाय भनेको भक्ति हो। माताले भन्नुहुन्छ, हे भगवान, त्यसो भए भक्ति कस्तो हुन्छ? काचित् त्वयोचिता भक्ति कीदृशी मम गोचरा। हे भगवान, भनिदिनुहोस् भक्ति कस्तो हुन्छ, कसरी भक्ति गर्नुपर्छ, भगवानमा भक्ति गर्ने उपाय के छ, कसरी गर्नुपर्छ, त्यसको नियम के छ, यो पनि बताउनुहोस् भनेर सोद्धा माता देवहुतिलाई कर्दम प्रजापतिको पत्नी हुनुहुन्छ। माता देवहुति आफ्नै छोराले सम्झाउँदै हुनुहुन्छ, कपिलदेव भगवानले सम्झाउँदै हुनुहुन्छ, भक्तिमा के हुनुपर्छ? विश्वास हुनुपर्छ। विश्वास नभइकन भक्ति हुँदैन। त पूजा त गर्न जानुभएको तर विश्वास छैन, प्रेम छैन भने त्यो पूजाले केही पनि हुँदैन। भगवानप्रति विश्वास हुनुपर्छ, भगवानप्रति आस्था हुनुपर्छ, भगवानप्रति प्रेम हुनुपर्छ, त्यो भक्ति पनि त्यस्तो हुनुपर्छ र समर्पणको भाव हुनुपर्छ भक्तिमा। है, हामीले समर्पण भनेको हामीले जेसुकै भगवानलाई दिन्छौँ भने पनि त्यो भाव यति समर्पणको भाव हुनु, श्रद्धाको भाव हुनुपर्छ, तब मात्रै त्यो भक्तिले काम गर्छ। कार्य कारण कर्तृत्वे कारणं प्रकृतिं विधु भोक्तृत्वे सुख दुःखानां पुरुषं प्रकृति परम्। अब यहाँ महदादि भिन्न भिन्न तत्त्वहरूको विशेष वर्णन गर्नुभएको छ। अब हेर्नुहोस्, धेरै तत्त्वको वर्णन गर्न थाल्नुभयो भने हजुरहरू सबै निदाइहाल्नुहुन्छ। सांख्यको उपदेश दिनुहुन्छ। सांख्य भनेको सङ्ख्यायाः समूह, सङ्ख्याको समूह हो। 26 तत्त्वहरू छन्, यो तत्त्वको वर्णन गर्नुहुन्छ। सेश्वर, निरीश्वर, नास्तिक र आस्तिक, ईश्वरवाद र नास्तिकवाद सांख्य छ। हे राजन, अत्यन्त मार्मिक ज्ञान दिनुभएको छ, प्रकृति र पुरुषको ज्ञान दिनुभएको छ। योगको वर्णन गर्नुहुन्छ, अष्टाङ्ग योग छ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, यो अष्टाङ्ग योग छ। सबै योग भनेको जीवात्मालाई परमात्मामा लगेर मिलाउनु, जसलाई भनिन्छ योग। त हामी जीवात्मा हौँ, हामी परमात्मामा गएर मिल्नु नै के हो? योग हो भागवत भगवानको। हासं हरेरवनता खिललोकतीव्र शोकाश्रुसागर विशोषणमत्युदारम् सम्मोहनाय रचितं निजमाययास्य भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। हे राजन, यामा हजुरले के गर्नुपर्छ? भगवानको विग्रहलाई स्मरण गर्नुपर्छ। भगवान कस्तो हुनुहुन्छ? हा संहरे अवनता खिललोक तीव्र। भगवानको एक मुस्कानले संसारमा सबको दुःख, सबको कष्ट सब हरण गराउनुहुन्छ भगवानले। त्यस्तो भगवानलाई स्मरण गर्नुपर्छ। भगवानको चरणमा अनेक प्रकारका शुभ चिन्हहरू रहेका छन्। चरणबाट भगवानको स्वरूपलाई स्मरण गर्दै जानुपर्छ। र भगवानले पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, मन्द मन्द मुस्कुराउनु भएको छ, लक्ष्मी माताले सेवा गर्दै हुनुहुन्छ। यस्तो भगवानको मुहारलाई स्मरण गर्नुपर्छ। र भगवान कसरी बस्नुभएको छ? मन्द मन्द मुस्कुराएर हाँसेर बस्नुभएको छ। यस्तो भगवानको विग्रहलाई सदैव स्मरण गरेर भगवानमा नै मन लगाएर भगवानमा नै यो समर्पण भावका साथमा भक्ति गर्नुपर्छ। फेरि गएर 29औं अध्यायमा गएर माताले सोध्नुहुन्छ, हे भगवान, हे प्रभु, भक्ति योगस्य मे मार्गं ब्रूहि विस्तरश प्रभो। हे प्रभु, भक्ति योगको मार्ग के हो, कसरी जानुपर्छ, कसरी भक्ति गर्नुपर्छ, यो पनि विस्तारले बताइदिबक्स्योस् भनेर सोद्धा अहिले मुक्तिको वर्णन गर्दै हुनुहुन्छ। भक्तिद्वारा नै मुक्ति पाउन सम्भव हुन्छ। फेरि भन्नुहुन्छ, संसारमा त यस्तो हुन्छन् भगवानका भक्त कि प्रेम गरे पनि भक्ति गरे पनि जस्तो सुकै जेसुकै भए पनि सालोक्य सारष्टि सामीप्य सारूप्यैकत्वमप्युत दीयमानं न गृह्णन्ति बिना मत्सेवनं जनाः। हे माता, मैले मुक्ति नै दिन्छु भन्दा पनि भगवानका भक्तले त मुक्ति पनि चाहँदैनन्, मुक्ति पनि चाहिएको छैन, मुक्ति पनि हामीलाई चाहिँदैन भनेर भन्छन्। त्यस्तो हुन्छ भक्तिमा लागेका मान्छेको भाव। भागवत भगवानको अब यहाँ विस्तृत रूपमा वर्णन गर्दै हुनुहुन्छ भक्ति कस्तो हुनुपर्छ। भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ, त्योभन्दा अरू केही पनि छैन भगवानलाई प्राप्त गर्ने उपाय। किनभने कलियुगमा त झन् हेर्नुहोस्, नियम पालना गर्न पनि कति गाह्रो छ, नियम उपासना गर्न पालना गर्न कति गाह्रो छ। नखाउँ भन्दा भन्दै पनि खानै पर्छ। अब तेल नखाइ भएन, तोरी छैन, कहाँबाट के खाने? अब हेर्नुहोस्, संसारमा जतिसुकै म शुद्ध हुँ भने पनि शुद्ध भन्ने कुरा काहीँ केही पनि छैन, जसरी पनि अशुद्ध हुँदैछन्। त संसारमा जतिसुकै नियम गर्छु, जतिसुकै पालना गर्छु भने पनि सम्भव हुँदैन। त्यो भएर केवल भक्ति छ, भक्तिमा कुनै नियम छैन। केवल श्रद्धा र प्रेमले समर्पणको भावले भगवानलाई भज्नु, भगवानलाई स्मरण गर्नु, भगवानलाई ध्यान गर्नु, त्यही नै हो भक्ति। हे आमा, अहं सर्वेषु भूतेषु भूतात्मावस्थितः सदा तमवज्ञाय मामर्त्य कुरुतेर्चाविडम्बनम्। हे आमा, संसारमा जन्मेर यदि मूर्तिमा गएर भगवानलाई देख्छ तर बाहिर गएपछि सबैलाई गाली गर्छ, उठ्छ, नराम्रो भन्छ भने त्यस्तो प्रकार भक्तिले केही पनि काम गर्दैन। त्यो अधम प्रकारको भक्ति हो जसले संसारमा मलाई पनि देख्छ, संसारमा हरेक प्राणीमा मलाई नै देख्छ र सबैलाई प्रेम गर्छ, सबैलाई उत्तिकै माया स्नेह गर्छ भने त्यो सबैभन्दा उत्तम, सबैभन्दा राम्रो भक्ति हो। हे आमा, अर्चये अर्चादावर्चये तावद् ईश्वरं मां स्वकर्मकृत। फेरि भन्दै हुनुहुन्छ, भक्ति पनि धेरै प्रकारका छन्। कहिले कसैले हेर्नुहोस्, कसैको भक्ति हुन्छ मन्दिरमा गएर पूजा गर्ने मात्रै भक्ति हो, त्योभन्दा बाहिर आएपछि सकियो, भक्ति पनि सकियो। काहीँ मन्दिर देख्यो भने यसो नमस्कार गर्यो, त्योभन्दा बाहिर आएपछि सबलाई गाली गर्यो, सबलाई रिस पनि छ, राग पनि छ, द्वेष पनि छ, ईर्ष्या पनि छ, यसो देखाउनलाई भक्ति पनि गरेकै छ। त्यस्तो भक्ति हेर्नुहोस्। तर जोसुकै भए पनि, जस्तो सुकै भए पनि भक्ति त भक्ति नै हो। कमसेकम त्यही मन्दिरमै गएर पूजै मात्रै गऱ्यो भने पनि भक्ति त भक्ति नै हो। जसरी हेर्नुहोस्, एउटा विचार गर्नुहोस्, एउटा विद्यालय छ, त्यो विद्यालयमा कति छन् विद्यार्थी भनेर कसैले आएर सोध्नुभयो भने त्यहाँको सर मिसले भन्नुहुन्छ, के भन्नुहुन्छ, यहाँ त 500 विद्यार्थी छन्। त 500 विद्यार्थीमा हेर्नुहोस्, एउटा विद्यार्थी छ, कतिमा पढ्ने छ, एउटा भर्खर एक कक्षामा पढ्ने विद्यार्थी छ, भर्खर क ख सिक्दैछ। अर्को एउटा विद्यार्थी छ त्यही विद्यालयमा जसले पिएचडी गर्दैछ। त त्यो क ख सिक्दै गरेको पनि विद्यार्थी हो त्यो विद्यालयको लागि, र पिएचडी गर्दै गरेको पनि त्यो विद्यालयको लागि के हो, विद्यार्थी नै हो। त्यस्तै भक्तिको पनि त्यस्तै हुन्छ, चाहे थोरै होस्, चाहे धेरै होस्, चाहे भर्खर सुरु गरेको होस्, तर भक्ति त भक्ति नै हो भागवत भगवानको। हे आमा, त्यो भएर संसारमा हामी सबैलाई आफ्नो शरीरको उति नै माया लाग्छ। जति हामीलाई माया लाग्छ त्यो जीव आत्मा किरा फट्याङ्ग्रा पात पतिङ्गर सबलाई उति नै माया लाग्छ। किनभने कसैलाई पनि त्यो कहिल्यै पनि लाग्दैन यो चाहिँ मेरो शरीर हो भन्ने माया सबलाई हुन्छ। त्यही भन्दै हुनुहुन्छ 30औं अध्यायमा आएर वर्णन गर्नुहुन्छ, हे आमा, नरकस्थोपि देहं वै न पुमान त्यक्तुमिच्छति। संसारमा नरक रूपी देह भए पनि छोड्न मन चाहिँ कसैलाई पनि लाग्दैन। जतिसुकै नराम्रो भए पनि, जतिसुकै नराम्रो छ, जतिसुकै जेसुकै छ भने पनि उसले छोड्न चाहँदैन, किनभने त्यो शरीरको त्यति नै माया लागेको हुन्छ। फेरि भन्दै हुनुहुन्छ, हेर्नुहोस्, एउटा दृष्टान्तले बुझ्नुहोस्। एउटा धनी व्यक्ति हुनुहुन्थ्यो, धनाढ्य, हेर्नुहोस्, धन सम्पत्ति वैभव अथाह थियो। त के भयो भने एक दिन त्यो गाउँमा ज्योतिषी गुरु आउनुभएछ। हेर्नुहोस्, सुन्नुभयो ज्योतिषी गुरु आउनु भएको छ अरे, यस्तो ज्योतिषी भूत भविष्य वर्तमान सब त्रिकाल जान्नेवाला, योभन्दा अघिल्लो जन्म योभन्दा पछिल्लो जन्म सबै जान्नेवाला त्यस्तो गुरु आउनु भएको छ। त धनी हुनुहुन्थ्यो, छोराहरू 5 भाइ छोराहरू थिए, बोलाएर लिएर आउन लगाउनु भयो बाले। त बाको एउटा इच्छा रहेछ कि धन पनि छ, सम्पत्ति पनि छ, सत्कर्म पनि गर्नुहुँदो रहेछ, राम्रै कर्म गर्नुहुँदो रहेछ। बाले विचार गर्नुभयो, अरू त मलाई केही पनि जान्ने सोध्ने मन छैन, एउटै कुरा जान्ने र एउटै कुरा सोध्ने मन छ। हे गुरु भनिदिनुहोस् कि मलाई सबै थोक छ, मेरा छोरा छन् छोरी छन्, सबै थोक राम्रो छ, धन सम्पत्ति छ, तर मलाई एउटै इच्छा छ, मरेपछि चाहिँ भगवानमा जाने इच्छा छ, मुक्ति पाउने इच्छा छ। हेरेर भनिदिनुहोस्, मेरो चिना जन्म कुण्डली हेरेर भनिदिनुहोस् कि मैले मरेपछि वैकुण्ठ पाउँछु कि पाउँदिनँ। गुरुले हेर्न थाल्नुभयो, हेर्दै हेर्दै जानुभएको, पाउन त पाउने रहेछौ, तर यो जन्ममा चाहिँ नपाउने रहेछौ, किनभने त्यो कर्म ग्रन्थि सकिएको रहेनछ। तर अर्को जन्ममा चाहिँ पाउने रहेछौ, यो मर्ने बित्तिकै फलानुको घरमा तिमी सुँगुर भएर जन्मनु पर्ने रहेछ। हेर, यो दिन तिम्रो मृत्यु हुन्छ, यो दिन तिमी जान्छौ, जाने बित्तिकै यसको घरमा तिम्रो आफन्तकै घरमा सुँगुर भएर जन्मिन्छौ तिमी। अनि त्यो सुँगुरको जन्मलाई काटेपछि चाहिँ तिमीले मोक्ष पाउँछौ, त्योभन्दा अगाडि मोक्ष तिमीले पाउँदैनौ। सच्चिदानन्द भगवानको। आज विचार गर्नुभयो, गुरु दक्षिणा पनि दिएर पठाउनु भयो, छोराहरूलाई बोलाउनु भयो पिताजीले, हेर छोरा हो, गुरुले भन्नुभएको छ, किनभने आजसम्म सबै जे भने पनि मिल्छ अरे गुरुले भनेको, मैले पनि मोक्ष त पाउँछु रे, मैले पनि मोक्ष त पाउने छु रे, तर मोक्ष पाउनुभन्दा अगाडि म सुँगुर हुन्छु, यसको घरमा म सुँगुर भएर जन्मन्छु, किनभने मलाई सुँगुर बन्नु छैन धेरै। तिमीले के गर्नु, म यो दिन मर्छु, मर्ने बित्तिकै मलाई लगेर त्यो सुँगुर भएर बसेको हुन्छु, जन्मेको सानो हुन्छु, त्यसलाई के गर्नु, तिमीले गएर मारिदिनु, नत्र भने म मोक्ष हुन्न, सम्झाउनु भयो पिताजीले। र समय बित्दै गयो, नभन्दै जुन दिन भन्नुभएको थियो त्यही दिन पिताजीको मृत्यु भयो। त 13 दिन पुग्यो, 1 वर्ष पुग्यो, छोराहरूले बिर्सेछन् पिताजीले भन्नुभएको कुरा, 5 भाइले बिर्सेछन्। एक दिन कान्छो छोरालाई याद आएछ, पिताजीले त भन्नुहुन्थ्यो म त सुँगुर भएर जन्मन्छु, अहिले पिताजी सुँगुर भएर जन्मनु भएको होला, जाउँ हेर्न भनेर जाँदाखेरि नभन्दै त्यसै गरी सुँगुर भएर खेलिरहेका रहेछन्। त समाते पाँचै भाइ छोरा मिलेर मार्न भनेर तयार भएको, तर हेर्नुहोस् यहाँ भन्दै हुनुहुन्छ त्यो सुँगुर बोल्दो रहेछ। सच्चिदानन्द भगवानको सुँगुर बोल्दो रहेछ। हेर्नुहोस् के भन्छ त्यो सुँगुरले, हे बाबु मलाई नमार, मलाई नमार भन्दो रहेछ। त्यो सुँगुर भनेको छ अहिले बाबु पिताजी सुँगुर बनेका छन्, छोराहरूलाई भन्दा रहेछन्, हे बाबु त्यो मनुष्य जन्ममा भन्दा पनि आनन्द, त्यो मनुष्य जन्ममा भन्दा पनि सुख त मैले अहिले सुँगुर हुँदाखेरि लिएको छु, त्यो भएर मलाई नमार, मलाई यही आनन्द छ भन्दो रहेछ सच्चिदानन्द भगवानको। यही कुरा भन्नुभएको छ। नरकस्थोपि देहं वै न पुमान त्यक्तुमिच्छति। त्यही भएर जस्तो सुकै जन्म भए पनि, जस्तो सुकै बनेर संसारमा आए पनि हरेकलाई त्यति नै माया लाग्छ शरीरको, त्यति नै स्नेह हुन्छ, त्यति नै माया र प्रेम भएको हुन्छ। त्यो भएर संसारमा जन्मेका सबै कीटपतङ्ग सबैमा भगवानको वास छ भन्ने त्यो भाव हृदयमा आउनुपर्छ। कृष्ण कन्हैयालालको नारक्यं निर्वृतौ सत्याम देवमाया विमोहिता। भगवानको मायाले, भगवानको मायाद्वारा ग्रसित भएर संसारमा आएका जीवात्माले सबै थोकलाई भुलेका हुन्छन्। म किन आएँ, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो भन्ने भावलाई पनि जीवात्माले भुल्छन् र यही संसारमा जन्म मृत्यु रूपमा परिरहन्छन्, जन्मन्छन्, कर्म गर्छन्। वायुनो क्रमतो तार कफ समृद्धनाणिकं काश श्वास कृतायास कण्ठे घुर घुरायते भन्नुहुन्छ। हेर्नुहोस् आमा, जन्मन्छन् संसारमा घुम्छन्, फेरि जन्मन्छन् घन संसारमा घुम्छन् र अन्तिममा यमका दूतहरू लिन भनेर आउँछन्।
र अन्तिम समयमा जब यमका दूतहरूलाई देख्छन्, देख्ने बित्तिकै आफूलाई थाहा हुन थाल्छ। के हुन थाल्छ कि म पनि संसारमा यसै गरी आएको थिएँ, कर्म गर्न त मैले सक्थेँ, तर पनि मैले कुनै पनि त्यस्तो कर्म मैले कहिल्यै पनि गरिनँ। त्यो भाव आउँछ। किनभने वायुनो क्रमतोत्तार कफ समृद्धनाणिक, यमका दूतहरू आएको देखेर कफ समृद्धनाणिक बोल्न सकेको छैन, घाँटीबाट शब्द निक्लँदैनन्। उसले सम्झाउन थाल्छ, हे छोरा, हे नाति, हे छोरी, मलाई लिन त आज यमका दूतहरू आए, तिमीले चाहिँ कहिल्यै पनि नराम्रो कर्म नगर्नु भनेर अरूलाई सम्झाउन थाल्छ त्यो मर्न लागेको मान्छेले। हेर्नुहोस्, तर जतिसुकै गर्न खोज्छ शब्द निक्लँदैन, घाँटीबाट आवाज आउँदैनन्। कण्ठे घोर घुरायते, बोल्न लाग्यो भने पनि घुरघुर मात्रै गर्छ, तर शब्द निक्लँदैनन्। यमदूतौ तदा प्रायौ प्राप्तौ भीमौ सर्वशिक्षणौ सदृष्ट्वा त्रस्तहृदय सकृन्मूत्रं विमुञ्चति। र यति आत्तिन्छ, यति डराउँछ, यति पीडा भएको हुन्छ अन्तिम समयमा, र दिशा पिसाब पनि फुस्कन थाल्छ। त अन्तिममा समयमा यति गाह्रो हुन्छ र प्राण छोडेर यमका दूतहरूले लिएर यमपासमा बाँधेर त्यसलाई लिएर जान्छन्। अब लिएर जान्छन्, पहिल्यैबाट यस्तो देखाउँछन्, क्षुद्रेण परितोर्कदवानलानिलैः सन्तप्यमान पथि तप्त बालुके। यति तातो तातो बालुवाहरू छ, यति तातो छ, दशौं सूर्य उदाएका छन्, अत्यन्त पीडा भएको छ, अत्यन्त कष्ट भएको छ। यसरी पीडा खप्दै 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 जानुपर्छ। अब बेहोस हुन्छ त्यो। हेर्नुहोस्, फेरि यमका दूतहरूले फेरि उठाउँछन्। कृष्णेन पृष्ठे कसया च ताडित, यस्तो लौरो बोकेका छन्, काँडै काँडा भएको त्यो लौरोले हानिरहेका छन्, कुटिरहेका छन्, तर पनि मर्न चाहिँ मर्दैन, किनभने मरेर यो शरीरलाई छोडेर गएको छ त्यो जीवात्मा। भागवत भगवानको जीवन विज्ञान, जीव विज्ञानको वर्णन गर्दै हुनुहुन्छ। कललं त्वेकरात्रेण पञ्चरात्रेण बुधबुधं दशाहेन त करकन्धौ विस्पण्डं वा ततः परं ह्यामा। जब आमाको गर्भमा प्रवेश गर्छ, कलल समान भएर प्रविष्ट हुन्छ। पञ्चरात्रेण बुध बुधम, पाँचौँ रातमा के हुन्छ? बुध बुध भनेको फोका जस्तो हुन्छ, फिज जस्तो हुन्छ। दशाहेन तु करकन्धो, दशौँ दिनमा बिस्तारै अब बन्न थाल्छ। अब यहाँ वर्णन गर्नुभएको छ जीव विज्ञानमा आमाको गर्भमा 9 महिनासम्म कसरी कसरी कति दिनमा कस्तो हुन्छ, कस्तो कस्तो बन्छ र कहिले आउँछ, सबै थोकलाई विस्तारमा वर्णन गर्नुहुन्छ हे राजन। र अब बिस्तारै 6 महिना 7 महिना पुग्दै गएपछि त्यो जीवले सबै कुरा थाहा पाउँछ, पेटभित्रै म कस्तो छु, मैले सही जन्म पूर्व कस्तो कर्म गरेँ र मैले अब कहाँ जन्मन लागेको छु, भगवानलाई प्रार्थना गर्छ। तस्योपसन्नमवितुं जगदीच्छया नाना तनुर्भुवि चल चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे एने दृशि गतिरदस्य सतो नुरूपा। हे भगवान, मलाई अहिले चाहिँ आमाको गर्भबाट जन्म दिनुहोस्, मैले यो जन्ममा चाहिँ कहिल्यै पनि नराम्रो कर्म गर्दिनँ। भगवानलाई यही प्रार्थना गर्छ। त्यो गर्भमा बढेको शिशुले प्रार्थना गर्छ, भगवानलाई भन्छ, विलाप गर्छ, रुन्छ, कराउँछ। अझ हेर्नुहोस्, आमाले अमिलो पिरो खानुहोस्, अझ कति गाह्रो भएको हुन्छ। नरक त संसारमा सबभन्दा ठुलो नरक त आमाको गर्भ भनेको छ। गर्भवाससम्म, गर्भवास बस्दाखेरि 9 महिनासम्म कति पीडा हुन्छ। त यति धेरै प्रार्थना गर्छ भगवानलाई कि अब म जन्मेर चाहिँ त्यस्तो कर्म म कहिल्यै पनि गर्दिनँ, हे भगवान मलाई जन्म दिनुहोस्, यही प्रार्थना गर्छ। नवमास पूर्ण हुन्छ, प्रसूति र श्रुति नाम गरेको वायुलाई भगवानले आज्ञा दिनुहुन्छ, संसारमा जन्मन्छ, रुन थाल्छ लिटो पिण्डो खानका लागि। अब सुरु भएको रुन थालेपछि लिटो खान थाल्छ, संसारमा सबै थोक बिर्सन्छ। भागवत भगवानको न तथास्य भवेन मोहो बन्ध सान्य प्रसङ्गतः योसेत सङ्गाद्यथा पुंसो यथा तत सङ्गी सङ्गतः। हे राजन, अब के हुन्छ? नराम्रोकै सङ्गतमा लाग्न थाल्छ, नराम्रोतिरै लाग्छ।
गर्नुपर्ने कर्तव्य भुल्छ र अन्तिममा फेरि जन्म मृत्यु रूपी चक्रमा परिरहन्छ, जन्मिरहन्छ, मरिरहन्छ, यही बारम्बार चलिरहन्छ। हे आमा, त्यो भएर हजुरले पनि यो संसारमा मनलाई के गर्नुहोस्, भगवानमा लिएर भगवानमा नै लगाउनुहोस्। मनैव मनुष्याणां कारणं बन्धमोक्षयोः बद्धं तु विषयासक्तं मुक्तं निर्विषयं मनः। यो मनलाई हेर्नुहोस्, एउटा तालचा छ, सामान्य बुझ्नुहोस्, तालचा छ, त्यो तालचालाई खोल्नेवाला एउटा चाबी छ। त्यो चाबी यता घुमाउनु भयो भने त्यो तालचा लाग्छ, उता घुमाए त्यो तालचा खुल्छ। यो मन पनि त्यो चाबी जस्तै हो। यदि हामीले त्यो चाबीलाई संसारतिर लगायौँ, संसारतिर मोह मायातिर लगायौँ भने के गर्छ, बन्धनमा पार्छ। फेरि माया नगर्नुहोस् भन्न खोजे होइन, सबलाई माया गर्नुहोस्, प्रेम दिनुहोस्। प्रेम गर्न के हो, भागवत प्रेम गर्न सिकाउने शास्त्र हो। तर माया त गर्नुहोस्, तर ममता कहीँमा पनि नगर्नुहोस्, तृष्णा कहिल्यै पनि नलिनुहोस्, यही कुरा सिकाउनुहुन्छ। र फेरि त्यही तालचामा चलाउने चाबी हो त उता खोलाए खुल्छ भनेको जस्तो यो संसारमा घुमेको हामी जीवात्मा छौँ। यदि शास्त्रमा लगायौँ, भगवानमा लगायौँ, भक्तिमा लगायौँ भने यसैले के गर्छ, यो भवरूपी बन्धनलाई छुटकारा दिलाउँछ र मोक्ष दिलाउँछ। हे आमा, त्यो भएर हजुरले मनलाई चाहिँ भगवानमा लगाउनुहोस्। क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। हजुरले अरू केही पनि कामना नगर्नुहोस्, न स्वर्ग जाने कामना गर्नुहोस्, न केही कामना गर्नुहोस्। किनभने हामीले भनिहाल्यौँ स्वर्ग गए त यो तुच्छ स्वर्ग हो, फेरि यहीँ आउनुपर्छ भने त्यस्तो स्वर्ग जाने इच्छा पनि नगर्नुहोस् र अन्तिममा भगवानको धाममा जान पाइयोस् त्यही इच्छा गर्नुहोस्, मोक्ष पाइयोस्, मोक्ष हुन सकौँ भन्ने कामना गर्नुहोस्। सबैभन्दा ठुलो मोक्ष हो। यही कथा श्रवण गराउनुहुन्छ। आमाले भन्नुहुन्छ, हे भगवान, हे प्रभु, अहोवत स्वपचोतो गरियान यज्जुहाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्तेजो सस्नुरार्य ब्रह्मानुचुर्नाम गृह्णन्ति एते। हे भगवान, हे प्रभु, हजुरको नाम त एउटा पापी भन्दा पापी दुष्टात्माले पनि मुखबाट लियो भने त्यसले त्यो त पार तर्छ भने म त अब पार नतर्ने कुरै छैन। हे भगवान, हजुरलाई नमन छ भनेर आज माता देवहुति गङ्गा भनेर प्रवाहित हुन लाग्नुभयो भागवत भगवानको। समय बित्दै गयो, कपिलदेवले विचार गर्नुभयो र गङ्गा सागरका बीचमा कपिलदेव गएर कपिल आश्रम भनिन्छ जहाँनिर, त्यहाँ गएर कपिलदेव समाधिमा बस्न लाग्नुभयो। यसका साथमा तृतीय स्कन्ध 33 अध्यायले भरिपूर्ण भएको अत्यन्त मार्मिक कथा जसरी नैमिषारण्य क्षेत्रमा ऋषिगणहरूलाई सुनाउनुभयो, त्यसै गरी हामीले पनि तृतीय स्कन्धसम्मको कथालाई प्रेम भावले श्रवण गर्यौँ।